फेरि पनि भन्छु, त्यो मुद्दा मैले, त्यो नारा मैले फेरि पनि लगाउँछु, पटक पटक लगाउँछु। गुरु भएर यस्तो बोल्ने भन्छन् है।
हजुर।
म यिनीहरूलाई सोध्न चाहन्छु, गुरुको बारेमा तिमीहरूलाई के थाहा छ? हर हमेसा मर्न र मार्न तयार हुने नै वास्तविक गुरु हुन्छ। देशैभरिबाट जनता उर्लिने हो भने के हुन्छ? मेरो लागि मेरी जन्म दिने आमा भन्दा ठुलो मेरो देश छ। यदि कसैले मेरो आमामाथि गिद्धे नजर लगाउँछ भने त्यसलाई म 100 चोटि मरेर पनि जीवित भएर मार्नेछु। साउन महिनाभित्रमा लेखेर राख्नुहोस्, नेपालमा हाम्रा राजाले श्रीपेच लगाउनुहुन्छ। मलाई जहाँसम्म लाग्छ वैशाखै घट्दैन। गोरखनाथको आशीर्वादले पृथ्वीनारायण शाहले युद्ध गरेको होइन, त्यही चाहिँ पाउमा खसेको दही जब पृथ्वीनारायण शाहको पाउमा खस्यो गुरु गोरखनाथले दिँदा, तत्पश्चातमा तिमीले जहाँ जहाँ टेक्छौ त्यति तिम्रो ठाउँ हुन्छ भनेर आशीर्वाद दिएकोले पृथ्वीनारायण शाहले पाइला टेके जति हाम्रो भूमि भएको होइन। 62-63 को जनआन्दोलन भन्दा दशौं गुणा जनता त हिजो राजालाई केवल एयरपोर्टबाट निर्मल निवास पुर्याउनको लागि आए।
हजुर।
चाहेको भए हामी हिजो सिंहदरबार, हिजो हामी नारायणहिटीभित्र राजालाई लिएर जान सक्थ्यौँ, कसले रोक्न सक्थ्यो? थियो ताकत त्यो भिडलाई सम्हाल्ने सक्थ्यो? हामीलाई चलाउनु भनेको त नि, हामीलाई चलाउनु भनेको त कालको मुखमा हात हाल्नु हो यिनीहरूले। अब चन्द्रमा रातको राजा हो, दिनको होइन।
हजुर।
चन्द्रमा रातमा बलियो हुन्छ, दिनमा त्यति पावरफुल हुँदैन चन्द्रमा। सूर्य दिनको राजा हो। मलाई कहीँ कतै मनमा थोरै पनि त्यो विषयमा त्यो भनौँ न चिन्तापीर छैन। मैले प्रत्यक्ष ज्ञानेन्द्र सरकारलाई के भनेको छु भने, बिन्ती छ, मलाई कुनै पद नदिनु होला, म लिँदिनँ, तर म राष्ट्र बचाउनको लागि आफूले आफूलाई होम्न तयार छु। किर्ते र काइते काम गर्दैछ भने त्यसको विरुद्धमा आवाज उठाउँदा यदि जिब्रो काटिन्छ र घाँटी रेटिन्छ भने पनि हामी चाहिँ तयार छौँ। संसारमा यदि कोही सबैभन्दा महान छ, संसारमा यदि सबैभन्दा कोही हाम्रो लागि ठुलो छ भने त्यो डोनाल्ड ट्रम्प होइन, नरेन्द्र मोदी होइन। नरेन्द्र मोदी र डोनाल्ड ट्रम्प जस्ता व्यक्तिहरूले हाम्रा राजाको खुट्टामा ढोग्नुपर्छ र ढोगेका छन्। हाम्रो राजा त्यो हो। केही लेन्डुपहरू सिक्किममा जसरी नै नेपालमा घुसे, साँच्चीकै भन्ने भने गणतन्त्र त सक्यो, राजसंस्था आइसक्यो, मेरो भविष्यवाणी त पुरा भइसक्यो प्रभु। राजाको पालोमा मदन भण्डारीहरूले राजालाई आऊ मसँग चुनाव लड भन्दाखेरि राजाले उनीहरूलाई भेटेर सल्लाह लिनुहुन्थ्यो क्या। जनताले सडकबाट गणतन्त्रको अन्त्यको घोषणा त गरिसके, अब सदनबाट मात्रै हुन बाँकी छ। आज हाम्रो देश सीता हो के, हाम्रो देश हरण भएको छ।
हजुर।
वास्तवमा यी रावणहरूले हाम्रो देशको सीता हरण गरेका छन्। नेपाल आमालाई सिद्ध्याउने कोसिस गर्छ भने त्यसलाई परशुराम बनेर हुन्छ या कृष्ण बनेर अर्जुनहरूलाई साथमा लिएर युद्ध लडेर हुन्छ, त्यस्ताको विनाश मैले गर्छु। मरिसकेको माओ र लेलिनको सिद्धान्तलाई बोकेर माओ र लेलिनको फोटो टाँसेर देशलाई लाल गद्दारी गर्नेहरूभन्दा योगी आदित्यनाथको फोटो बोकेर देशलाई समुन्नत बनाउनु पर्छ भन्नेहरू धेरै महान हुन्। तपाईँ भूकम्प रोक्न सक्नुहुन्छ, तपाईँ प्राकृतिक प्रकोपलाई रोक्न सक्नुहुन्छ। आजको राजावादीहरूको मुद्दा भनेको नि यो प्रकृतिले निम्त्याएको प्रकोप हो के। अन्तिममा
एभरेष्ट नेपालको विशेष संवादमा आज हामीसँग बहस संवाद गर्नको लागि धर्मगुरु पुष्कर खतिवडा हुनुहुन्छ। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
राजा ज्ञानेन्द्र शाह हिजो पोखराबाट काठमाडौँ आउनुभयो।
हजुर, हो,
नसोचेको गणतन्त्रको जग हल्लिने गरी जनताहरूको साथमा उहाँको भव्य सवारी भयो। हिजोको सवारीले के सङ्केत गर्यो गणतन्त्रमा?
हिजोको सवारीले राजाले तिमीहरूले बनाऊ, तिमीहरूले गर भनेर जिम्मा दिएको देश नेताहरूले बनाउने होइन, बिगार्ने काम गरे। प्रचण्डले कुनै दिन स्टेजमा उभिएर भनेका थिए, हामीलाई 10 वर्षको समय दिनुहोस्, हामी नेपाललाई सिङ्गापुर बनाउँछौँ।
हजुर। हो।
20 वर्ष भयो, डबल भयो, अब कतिौँ वर्ष होइन, अब कति बाँच्लान् यिनीहरू, अनि कहिलेसम्म यिनीहरू मरुन्जेलसम्म पनि यिनीहरूलाई ट्रायलै गरेर बसिदिने हो कि जनताले।
हजुर।
त्यो सन्दर्भमा हिजोको माहौल, यो व्यवस्था र यी नेताहरूप्रतिको आक्रोश हो र यो आक्रोश र यो माहौलले पक्कै पनि गणतन्त्रको समाप्तिको घोषणा गरेको चाहिँ हामी सम्पूर्ण राष्ट्रवादीहरूले महसुस गरेका छौँ।
हजुर। गुरुज्यू, आज नौझोकको प्रश्न पनि गरौँ। जस्तो हामीले राज संस्था पनि निरङ्कुश भयो भनेर फ्याँकिएको हो, राज संस्थाले हामीलाई केही दिएन, राजाहरूले देश लुटे भनेर फ्याँकेको व्यवस्था फेरि हामी किन फर्किँदैछौँ त्यो व्यवस्थामा?
हो,
के के गर्छ राज संस्था आयो भने देशको लागि?
होइन, यस्तो छ, यसमा नोकझोक गर्नुपर्ने कुरै छैन, सबैको जिज्ञासा हो यो है, यसमा सबैले बुझ्नै पर्छ यो कुरा।
सर्वप्रथम त 240 वर्षको राजाको शासन भनेर भनियो, त्यो बिचमा राणाले गरेको शासन कता गयो?
हजुर।
त्यो बिचमा कति राजाहरूले प्रत्यक्ष शासन गर्न पाए, कति राजाहरूलाई खोपीको राजा बनाएर राखियो, पृथ्वीनारायण शाहले कति वर्ष एकीकरण गर्नमा आफ्नो समय बिताए, हैन? इतिहासलाई पनि त पढ्न पर्यो।
हजुर।
इतिहासलाई नजरअन्दाज गरेर हचुवाका भरमा र अरूले बोलेका कुराहरूलाई आधार मानेर त्यसैलाई सत्य मानेर बोल्नु भनेको त त्यो त इतिहासमाथिको गद्दारी हो नि।
हजुर।
त्यो कारणले वास्तवमा भन्ने भने जुन समय राजा महेन्द्रले शासन गरेर विकास निर्माणको काम गरेका छन् नि, त्यो समयलाई मात्रै जोड्दा उचित हुन्छ।
हजुर।
र अर्को कुरा निरङ्कुशताको कुरा गर्नुभयो। निरङ्कुशता यदि राष्ट्रको हितमा हुन्छ भने त्यो निरङ्कुशतालाई हामीले स्वीकार्नुपर्छ। जसरी किमजोङलाई तपाईँले हेर्न सक्नुहुन्छ, आज तपाईँले डोनाल्ड ट्रम्पलाई हेर्न सक्नुहुन्छ, उसले ल्याएको निरङ्कुशताले अमेरिकाको भविष्य सुनिश्चित गर्दैछ कि छैन, हैन?
हजुर।
किमजोङले ल्याएको चाहिँ नि जुन प्रकारको निरङ्कुशता छ, किमजोङको निरङ्कुशताले उसको राष्ट्रलाई चाहिँ नि समुन्नत बनाउनको लागि प्रेरित गरेको छ कि छैन? स्वतन्त्रताको नाममा र विकासको नाममा यदि जनता लुटिरहन्छन्, ठगिरहन्छन् भने निरङ्कुशता त्यो हो या राजाको पालाको? त्यो माइतीघर मण्डला हिजो राजाले मेरो विरोध गर भनेर निर्माण गरिदिएको होइन, भन्नुहोस् न, हो नि?
हजुर। हो।
राजाको पालामा के हुन्थ्यो? राजाको पालामा मदन भण्डारीहरूले राजालाई आऊ मसँग चुनाव लड भन्दाखेरि राजाले उनीहरूलाई भेटेर सल्लाह लिनुहुन्थ्यो क्या।
हजुर।
थाहा छ नि हामीलाई यो कुरा, होइन? सल्लाह लिनुहुन्थ्यो। आज तपाईँले गणतन्त्रको विरोधमा बोल्नुहोस् त, यो क्यामेरा ठड्याउनुहोस् त, कुनै नेताको अगाडि लगेर ठड्याउनुहोस् त, उस्तै परे तपाईँलाई यो पत्रकारिताबाट उनीहरूले बर्खास्त पारिदिन्छन्। भने चाहिँ निरङ्कुशता कति बेला रहेछ? निरङ्कुशताको जर्जरतामा त आज नेपालीहरू बाँधिएका छन् नि, आज भाँसिएका छन् नि। निरङ्कुश राज संस्था थिएन होला
तर भन्नुको लागि राज संस्थालाई निरङ्कुश भनियो।
भनियो, किनभने राज संस्थामा चाहिँ नि स्वार्थीहरूको स्वार्थपूर्ति हुन सकेन, गद्दारहरूले आफ्नो गद्दारीलाई छरपष्ट छर्न सकेनन्। त्यति बेला एउटा सीमा थियो, एउटा नीति थियो, एउटा नियम थियो, एउटा संविधान थियो। आज छ? आज
तपाईँलाई हिजो के भनेका छन् भने तपाईँले हिजो त्यहाँ नारा लगाएको भिडियो पनि अहिले भाइरल भइरहेको छ, केपी ओली चोर देश छोड, सेरे चोर देश छोड, खुकुरी छप्काइदेसम्मका यहाँले नारा लगाउनु भयो। आज धर्मगुरु पुष्कर खतिवड़ाले यो व्यवस्था आएर यसरी भन्न पाएको न हो, राज संस्थामा पाउँथ्यो भनेर प्रश्न गर्नेहरू छन् नि। तपाईँ त्यस्तो नारा चाहिँ किन लगाउनु भयो?
अनि किन भन्ने वातावरण बनाइदिएको त? किन भन्न बाध्य बनाइदिएको त हामीलाई? हामीले यो व्यवस्थालाई विरोध गर्नुपर्ने, यो व्यवस्थाबाट भएन भन्नुपर्ने कारण के, कहाँबाट सुरुवात भयो त? त्यो चाहिँ खोज्ने कि नखोज्ने, आफ्ना नेताहरूलाई सोध्ने कि नसोध्ने? एउटा धोती लगाएको गुरु लाखौँ जनताको बिचमा बसेर यो चाहिँ नि भाषण गर्दैछ अथवा यो चाहिँ नि नारा लगाउँदैछ, यो दिन किन आयो नेताज्यू भनेर आफ्नो नेतालाई क्वेसन गर्ने कि नगर्ने? र अर्को कुरा, जब नाराको कुरा आयो नि,
तपाईँले त्यस्तो नारा चाहिँ किन लगाउनु भयो भन्नुहोस् त?
म सबै कुरा सहन सकौँला, सबै कुरा पचाउन सकौँला, सबै कुरा हेर्न र देख्न सकौँला, तर यदि कसैले राष्ट्रमाथि लाल गद्दारी गर्छ भने, नेपाल आमामाथि कसैले छेडखानी गर्छ र नेपाल आमालाई सिद्ध्याउने कोसिस गर्छ भने त्यसलाई परशुराम बनेर हुन्छ या कृष्ण बनेर अर्जुनहरूलाई साथमा लिएर युद्ध लडेर हुन्छ, त्यस्ताको विनाश मैले गर्छु। हामी साधु सन्त भनेका देशमा सुशासन कायम गराउने एउटा सबैभन्दा ठुला हतियार हौँ भन्ने कुरा सबैभन्दा पहिला हाम्रा देशका जनताहरूले बुझ्नुपर्छ।
हजुर।
हिजो चाणक्य बनेर गरे, हिजो विदुर बनेर गरे, हिजो कृष्ण बनेर गरे, हिजो परशुराम बनेर गरे, हिजो चाहिँ नि बेनहरूको अन्त्य गर्न साधु सन्तले भूमिका निभाए र पृथुको उत्पत्ति गराए। हामी त यो पृथ्वीमा बसेको छौँ, पृथ्वी नाम कसरी रहन गयो हामी त्यसलाई हेरौँ न। जब बेन जस्तो दुष्ट शासकहरूले शासन गरे, ब्राह्मणहरूले नै त्यो बेनको अन्त्य गरेर पृथुको उत्पत्ति गराए र पृथुले रक्षा गरेको कारणले गर्दा पृथुकी पुत्री अथवा पृथ्वी भनेर यो धरतीलाई हामीले चिन्ने गरेका छौँ।
हजुर।
हामीलाई हाम्रो शास्त्रले हामीलाई त्यो ज्ञान दिएको छ र हामी त जननी जन्मभूमिश्च स्वर्गादपि गरियसी भन्छौँ, स्वर्गभन्दा पनि महान छ मेरो देश भन्छौँ हामी।
हजुर।
भने यदि देशको विरुद्धमा कसैले किर्ते र काइते काम गर्दैछ भने त्यसको विरुद्धमा आवाज उठाउँदा यदि जिब्रो काटिन्छ र घाँटी रेटिन्छ भने पनि हामी चाहिँ तयार छौँ। देशका लागि मरियो भने शहीद हुन्छ। हामी कुनै नेताका लागि चाहिँ गल्लीको कुकुर जस्तो मर्न चाहँदैनौँ। हामी देशका लागि मर्न चाहन्छौँ, देशका लागि बाँच्न चाहन्छौँ। यदि देशका लागि सङ्घर्ष गर्दा गर्दै यदि गोली खानु परेछ भने पनि म छु भनेर छाती थापेर हिजो पनि निस्किएको थिएँ।
हजुर।
म लगभग दशकौँदेखि निस्किरहेको छु, आज पनि छु, भोलि पनि हुन्छु। र यदि यो अवस्था सिर्जना तपाईहरूले नगरिदिनु भएको भए, तपाईहरूले विकास गरिदिनु भएको भए, तपाईहरूले जनतालाई खुसी राखिदिनु भएको भए, आज हिजो मात्रै तपाईहरूले देख्नुभयो हो 62
हो, तपाईँ आफै जानुभएको देखेँ मैले, तपाईँले त्यस्तो चाहिँ नेताहरू विरुद्ध त्यो किसिमको शब्दहरू बोलेको देखेँ। तपाईँ व्यवस्थाबाट अब अवस्थाबाट तपाईँ चाहिँ बडो चाहिँ चिन्तित आजित हुनुभएको अवस्था हो।
हामी आजित भयौँ, आजित भयौँ। हामीलाई यो व्यवस्थाबाट होइन, यो व्यवस्थाले ल्याएको अवस्थाबाट हो र यो व्यवस्थामा टेकेर यो अवस्था ल्याउनेहरूबाट हो के
राजसंस्था भयो भने जनताले के पाउँछन्?
देश।
फेरि आएको राजसंस्था यो त हामीले निरङ्कुश भनेर फ्याँकेको राजसंस्था, आवश्यक छैन भनेर फालेको राजसंस्था, आज पुष्कर खतिवड़ाले फेरि त्यो राजसंस्थाको वकालत के गर्दैछ?
म भनौँ,
अथवा यहाँ त कति छ भने यी धर्मगुरु लगायत जो जो राजसंस्थावादी छन् फेरि पदको लागि उनीहरूले काम गरिरहेका छन्, दौरा सुरुवाल सिलाएका छन् भन्ने आरोप छ।
मैले पहिलो कुरा मेरो ज्ञानेन्द्र सरकारसँग म पटक पटक भेटिरहेको छु, हजुरहरूले देखिरहनु भयो होला समाचार सञ्जालमा, पटक पटक भेटिरहेको छु।
हजुर, तपाईँको भेटघाट भएको छ? हो।
मैले सरकारसँग एउटै बिन्ती के गरेको छु भने यो देश बच्नु पर्यो, नागरिक अभिभावकविहीन भए, सरकारले जनताको नासो भनेर फिर्ता दिएको चिज आज जनताको लागि गलाको पासो भयो। मलाई न कुनै पदको लोभ, न कुनै मलाई प्रतिष्ठाको लोभ, मलाई एउटै कुराको लोभ हो, त्यो हो मेरो माटो, त्यो हो मेरो जन्मभूमि। यो जन्मभूमि बाँच्नु पर्यो। नागरिकहरूले कमसेकम बिहान र बेलुका आफ्नो परिवारसँग बसेर सुक्खा रोटी भए पनि खान सक्नु पर्यो। त्यो अवस्था जनताको हुनु पर्यो। समुन्नत नेपालको परिकल्पना हामी गर्छौँ, त्यो हुँदै जाला। तर आज त सबैभन्दा ठुलो मुद्दा देश बचाउने मुद्दा हो। र राजा आयो भने निरङ्कुशको कुरा गर्नुहुन्छ।
हजुर।
निरङ्कुश भनेको के? यदि तपाईँको राष्ट्रको हितको लागि हुन्छ भने त्यो निरङ्कुशता सही होइन र? जनताको हितको लागि हुन्छ भने त्यो निरङ्कुशता सही होइन र? यदि गलतलाई अङ्कुश लगाउँदा, खराबलाई अङ्कुश लगाउँदा यदि कसैले त्यसलाई निरङ्कुशताको नाम दिन्छ भने त्यो त सही निरङ्कुश हो नि। कुरो बुझ्नुभयो? र अर्को कुरा, मैले नारा लगाउने वा नलगाउनेसँग धर्मगुरु सडकमा निस्के, हामी त यो चाहन्छौँ
होइन, धर्मगुरु सडकमा निस्के भन्दा पनि धर्मगुरुले यो समयको नारा किन लगाए भन्ने कुरा न हो।
किनभने हामीलाई देशको माया छ, हामीलाई देश बचाउनु छ। हजुर, देश विखण्डनको बाटोमा छ, देश टुक्रिने हालतमा छ। केही लेन्डुपहरू सिक्किममा जसरी नै नेपालमा घुसे अनेक अनुहारमा, अनेक पार्टीको नाममा, र यसलाई भोलिको दिनमा यो देशमा प्रधानमन्त्रीको होइन मुख्यमन्त्रीको चुनाव हुने अवस्था निर्माण गरिदिँदैछन्।
हजुर।
त्यो कारणले गर्दा यो अवस्थालाई परिवर्तन गर्न यो व्यवस्थामा रहेर सम्भव छैन। यो व्यवस्थामा जो आउँछ त्यो यो अवस्थाको भागीदार हुन्छ र हकदार हुन्छ। त्यो कारणले यदि यो अवस्थालाई परिवर्तन गर्नु छ भने व्यवस्थालाई परिवर्तन गर्नुपर्छ। देश बचाउनु छ भने मलाई लेनादेना केही छैन अरू कुनै कुरासँग, देश बचाउनु छ भने सबै नेपालीहरू एकतामा आउनुपर्छ। र अर्को कुरा, 62-63 को जनआन्दोलनभन्दा दशौँ गुणा जनता त हिजो राजालाई केवल एयरपोर्टबाट निर्मल निवास पुर्याउनको लागि आए, केवल काठमाडौँका।
हजुर।
तपाईँले चितवनमा त्यति नै देख्नु भएको छ, जनकपुरमा त्यति नै देख्नु भएको छ, होइन, मोरङ सुनसरीतिर त्यति नै देख्नु भएको छ, पोखरामा त्यति नै देख्नु भएको छ।
हो, ठाउँ ठाउँमा र्याली भइरहेको छ।
देशैभरिबाट जनता उर्लिने हो भने के हुन्छ?
अनि ओर्लिने हो भन्दा पनि हिजो राजाको सवारीलाई लिएर भव्य तयारी जुन भएको थियो, त्यो सवारीमा जुन जनसमर्थन देखियो, अब यसमै हौसिने अवस्था रहन्छ कि अब के हुन्छ?
हौसिने भन्नाले त्योबाट हौसला चाहिँ प्राप्त गर्ने है। हामी त हौसिसक्यौँ हजुर, हामी त त्यति बेला हौसिसक्यौँ, हामी त त्यति बेलै यो व्यवस्थालाई लडाउनको लागि कम्मर कसिसक्यौँ जति बेला यो व्यवस्थाबाट नेपाली जनताहरू दिन प्रतिदिन दिनका हजारौँका लाम लागेर विदेशिनु पर्यो, भएका कल कारखाना बेचेर खाए।
हजुर।
नेपाली नागरिकहरूले देशमा मात्रै नभएर विदेशमा मात्रै नभएर जहाँ जान्छन् त्यहाँ अपमानित हुनु पर्यो। एउटा कुनै देशको युनिभर्सिटीको त्यहाँको चाहिँ मुख्य मान्छेको जतिको इज्जत हाम्रो देशको प्रधानमन्त्रीको रहेन
हजुर।
भने यो व्यवस्थाले हामीलाई के दियो? यो व्यवस्थाले हामीलाई के दियो भन्नुहोस् त? दियो के? हामीले यो व्यवस्थामा खुसी हुने 1, 2, 3 आधार मलाई देखाइदिनुहोस्।
हजुर। भनेपछि यो व्यवस्था नै दोष भयो, व्यवस्थाबाट जनताले दुःख मात्रै पाए, त्यो भएर राजसंस्थाको विषय आइरहेको छ। तर राजसंस्था आइसकेपछि कुन मोडलमा जाने, कसरी जाने, कस्तो राजा ल्याउने, दलहरूलाई मिलाएर लिएर जाने कि नजाने, यसमा चाहिँ तपाईँहरूको बुझाइ के हो?
हाम्रो लागि भन्दा पनि भोलिको दिनमा राजा त आउनुहुन्छ, जनताले सडकबाट गणतन्त्रको अन्त्यको घोषणा त गरिसके, अब सदनबाट मात्रै हुन बाँकी छ भने भोलिको दिनमा राजा आइसकेपछि राजा अभिभावकको रूपमा बस्नुहोला, संस्थाको रूपमा आउला या तन्त्रको रूपमा आउला, त्यो त आजको नेताहरूको हातमा छ। भद्र सहमति गरेर संविधानलाई संशोधन गरेर राजासँग गरेको 5 बुँदे सहमति उल्टाएर जो राजासहितको हिन्दू चाहिँ राष्ट्र भनेर जुन प्रकारको सम्बोधन गरेका थिए र यो युग युगसम्म यो चाहिँ व्यवस्था कायम रहिरहने भनेर जुन प्रकारको चाहिँ सहमति, भद्र सहमति भएको थियो, त्यसलाई उल्टाएर यो संसदीय व्यवस्थालाई खारिज गरेर, प्रदेशलाई खारिज गरेर, राजालाई अभिभावकको रूपमा स्थापना गरेर जनताले चुनेको प्रधानमन्त्रीलाई जनतासँग चाहिँ नि शासन गर्ने अधिकार दिएर त्यस पश्चातमा जनताको शासन, हामी त्यो मोडालिटीमा छौँ। र मलाई जहाँसम्म लाग्छ सरकारको ध्येय पनि त्यही नै हो, किनभने राजाको लागि केपी ओली पनि प्रजा नै हुन्, प्रचण्ड पनि प्रजा नै हुन्।
हजुर।
राजाको लागि प्रजा ठुलो सानो भन्ने हुँदैन, तर कति चाहिँ पक्का हो भने यदि कसैले गद्दारी गर्छ भने, यदि कसैले राष्ट्रघात गर्छ भने त्यसलाई त सजाय त पक्का होला।
हजुर।
र अर्को कुरा, हिजो कैकेयीले मन्थराको कुरा सुनेर भगवान श्रीरामलाई वनवास पठाइन्, तर भगवान श्रीराम जब वनवासबाट फर्किएर आउनुभयो, आइसकेपछि सबैभन्दा पहिला आफ्नी आमा कैकेयीको गला लागेर भगवान श्रीरामले आमालाई धन्यवाद भन्नुभएको थियो। त्यति बेला माता कैकेयीलाई दिएको सजाय कस्तो थियो? त्यो सजाय थियो भगवान श्रीरामले दिएको, जसको कारण कैकेयी जिन्दगीभरि आफूले आफूलाई आत्मग्लानीमा आफ्नो जिन्दगी बिताइन्।
हजुर।
र रावण र कुम्भकर्ण पनि थिए, उनीहरूले त हरण गरे नि सीतालाई। आज हाम्रो देश सीता हो के?
हजुर।
हाम्रो देश हरण भएको छ। वास्तवमा यी रावणहरूले हाम्रो देशको सीता हरण गरेका छन्, हाम्रो देशलाई हरण गरेका छन् भने रावण र कुम्भकर्णलाई त रामले त्यही अनुसार सजाय देलान्।
अब तपाईँहरू यसरी लागिरहनु भएको छ, सडकमा पनि निस्किनु भएको छ, यतिको बलमा राजसंस्था आउला नआउला एउटा बहस पनि भइरहेको छ। तर हिजो एउटा विषयले कहाँनिर चाहिँ प्रश्न उठाएको छ भने हिजो भएको राजावादीहरूको र्यालीमा भारत उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथको चाहिँ तस्बिर कसरी कहाँबाट आयो, यहाँ शङ्का गरिएको छ, आरोप लगाउँदैछन् नेकपा एमालेका विष्णु रिमालको चाहिँ निर्देशनमा त्यो किसिमको हरकत भएको भनेर त्यो आरोपको रूपमा रहेको छ। यो कताबाट आयो, कसरी आयो, तपाईँको बुझाइ के हो?
दुई तीनवटा कुरा छ यसमा। एउटा कुरा योगी आदित्यनाथको। योगी आदित्यनाथ नेपालका शुभचिन्तक हुन्, त्यो कुरामा दुई मत छैन। हाम्रो देशलाई हिन्दू राष्ट्र, राज संस्था, हाम्रो मुद्दालाई उनले मजबुत बनाउने कुरामा बोलिराखेका छन्। अब गरेको नगरेको केही थाहा छैन, तर बोल्न त बोलिराखेका छन्। हामीले उनको सार्वजनिक अभिव्यक्तिहरूलाई देखिराखेका छौँ। एउटा कुरा, मरिसकेको माओ र लेलिनको सिद्धान्तलाई बोकेर माओ र लेलिनको फोटो टाँसेर देशलाई लाल गद्दारी गर्नेहरूभन्दा योगी आदित्यनाथको फोटो बोकेर देशलाई समुन्नत बनाउनु पर्छ भन्नेहरू धेरै महान हुन्, एउटा कुरा।
हजुर।
र अर्को कुरा, आन्दोलन बिथोल्नको लागि खोजेर विष्णु रिमाल जस्ता केही भणुवा तलुवा चटुवाहरूले गर्दैमा हाम्रो आन्दोलन तुहिँदैन। यिनीहरूको यो जुन केटाकेटीपन, केटाकेटी खेले जस्तो,
आन्दोलनलाई निस्तेज पार्नको लागि अथवा भ्रम छर्नको लागि भएको थियो, राप्रपाबाट भएको होइन अथवा राजावादीबाट भएको होइन यो?
यो त ज्वाला। सुन्नु न, तपाईँ भूकम्प रोक्न सक्नुहुन्छ, तपाईँ प्राकृतिक प्रकोपलाई रोक्न सक्नुहुन्छ। आजको राजावादीहरूको मुद्दा भनेको नि यो प्रकृतिले निम्त्याएको प्रकोप हो के। यो प्रकोपमा जलेर भस्म हुनको लागि यिनीहरूले जुन कृत्य गरिरहेका छन्, जुन भूमिका निभाइरहेका छन्, त्योबाट थोरै टाढा उठेर अब एकपटक आत्मसमर्पण गर्न आतङ्ककारीहरूलाई अनुरोध गर्छु।
तपाईँ आतङ्ककारी शब्द किन प्रयोग गर्नुभयो?
के हुन् त? जनता मार्नेलाई के भन्ने, मान्छे मार्नेलाई के भनिन्छ?
तालिबानी, आतङ्ककारी, के के भन्छन्, हत्यारा।
तपाईँले खुकुरीले छप्काइदिए हुन्छ भन्ने नारा पनि हिजो लगाउनु भयो, देश छोड पनि भन्नुभयो, चोर पनि भयो, आतङ्ककारी भन्दै हुनुहुन्छ गुरु।
पहिला पहिला के भन्थे भने नि, पहिला पहिला के सुन्नु न, पहिला पहिला के भन्थे भने, यो राणाको पालामा होला सायद, यदि कसैले राष्ट्रमाथि गद्दारी गरेको छ भने 5 जना भद्र भलाद्मी राखेर छप्काइदिए हुन्छ,
हो,
छप्काइदिए हुन्छ। देशलाई हो, देशलाई यदि कसैले मार्न खोज्छ, देश बेच्न खोज्छ, देशमाथि कसैले अन्याय र अत्याचार गर्छ, देशवासीहरूमाथि जनतामाथि कसैले अन्याय गर्छ भने छप्काइदिनुहोस्, पाप लाग्दैन।
जङ्गबहादुर राणाले भन्नुभएको यो चाहिँ।
हिजो देवताहरूले पनि, देवीले पनि महिषासुर छप्काएकै हो नि, मुन्टो काटेर माला लाएकै हो नि। हामी त ती देवीको पूजा गर्छौँ नि त। यहाँ मर्ने मार्ने कुराको मैले बढाउन खोज्या होइन, तर मैले के भन्दैछु, यदि कसैले राष्ट्रमाथि गद्दारी गर्छ भने त्यसलाई बाँच्ने अधिकार छैन।
भनेपछि नेताहरूलाई राक्षसको रूपमा चित्रण गर्न खोज्नुभयो यहाँ।
देवता दुईटा हुन्छ, मान्छेमै देवता पनि हुन्छ, राक्षस पनि हुन्छ। म के भन्छु भने आजका हाम्रा देशका नेताहरूलाई, राक्षसमा त कमसेकम एउटा राक्षसी धर्म हुन्थ्यो, उनीहरूले त देवताहरूलाई मात्रै खेदो खन्थे, तर यहाँ त कस्तो छ भने यिनीहरूलाई राक्षसको दर्जा दिएर म राक्षसको अपमान गर्न चाहन्न। यदि राक्षस भूत प्रेत मसानहरूभन्दा माथिल्लो तहको कुनै खराब चिज हुन्छ भने त्यसको रूपमा हेर्न चाहन्छु।
तर माओवादी अध्यक्ष प्रचण्डले राजा ज्ञानेन्द्र शाहलाई भूत प्रेतहरू सलबडाउन थाले भन्नुभएको छ, भूत प्रेतको संज्ञा दिनुभएको छ।
यस्तो हो, उहाँले सही भन्नुभयो, भूत प्रेतहरू सलबलाउन थाले जब देवता जागे, प्रचण्ड रूपी भूतहरू हैन, अन्य अन्य पार्टीका है, सबैको नाम नलिउँ, अब जिब्रो अपवित्र हुन्छ, यी भूत प्रेतहरू सलबलाउन थाले। तर हामी त गुरु हौँ, हामी त भूत प्रेत भगाउने मन्त्र जाप गर्छौँ, हामी भगाउँछौँ
हजुर, तपाईँले अपवित्र हुन्छ मुख भन्नुभयो, नेताहरूको नाम लिँदाखेरिमा अपवित्र हुने अवस्था के कारणले सिर्जित भयो?
उनीहरूकै कर्मको कारणले। तपाईँको पहिचान त तपाईँको कर्म हो नि, तपाईँको पहिचान तपाईँको। आज मलाई कसैले गाली गर्दैछन्, गुरु भएर यस्तो किन अभिव्यक्ति दिएको होइन भनेर
हो भनिरहेका छन्। तपाईँ सामाजिक सञ्जालमा म हेर्दै थिएँ, हामीले पनि भिडियो लिएर आएका छौँ, तपाईँलाई नराम्रो भनिरहेका छन्।
हो भनिरहेका छन्। सुन्नु न, म के भन्छु भने मलाई अझै नराम्रो भनिदेऊ। यदि देशको पक्षमा, नेपाल आमाको पक्षमा बोल्दा म नराम्रो छु भने मलाई राम्रो बन्नु छैन पहिलो कुरा। यदि देशको पक्षमा नराम्रो बोल्दा, देशको पक्षमा राम्रो बोल्दा, देश जोगाउने कुरा गर्दा यदि म नराम्रो हुँ भने मलाई देशको विपक्षमा बोलेर राम्रो हुनु छैन, म नराम्रै हुँ, मलाई नराम्रै मानिदिनुहोस्, त्यसमा मेरो आपत्ति छैन।
हजुर।
र मलाई अलिकति किञ्चित पनि आत्मग्लानी वा मलाई कहीँ कतै मनमा थोरै पनि त्यो विषयमा त्यो भनौँ न चिन्तापीर छैन। र गुरु भएर यस्तो बोल्ने भन्छन् है, म यिनीहरूलाई सोध्न चाहन्छु, गुरुको बारेमा तिमीहरूलाई के थाहा छ?
हजुर।
गुरु के हो भन्ने कुरा के थाहा छ? गुरु शब्दको शाब्दिक अर्थ के थाहा छ यिनीहरूलाई? गुरु भनेको त राष्ट्र र धर्मको लागि हर हमेसा मर्न र मार्न तयार हुने नै वास्तविक गुरु हुन्छ। हिजो यो देश गुरुहरूले जोगाएको देश होइन, गोरखनाथले जोगाएको देश होइन।
हजुर।
यो देश गोरखनाथको आशीर्वादले बचेको देश होइन, गोरखनाथको आशीर्वादले पृथ्वीनारायण शाहले युद्ध गरेको होइन। त्यही चाहिँ पाउमा खसेको दही जब पृथ्वीनारायण शाहको पाउमा खस्यो गुरु गोरखनाथले दिँदा, तत्पश्चातमा तिमीले जहाँ जहाँ टेक्छौ त्यति तिम्रो ठाउँ हुन्छ भनेर आशीर्वाद दिएकोले पृथ्वीनारायण शाहले पाइला टेके जति हाम्रो भूमि भएको होइन। अनि मैले हाम्रो भूमि बनाउनेको चाहिँ गुणगान गाउन नपाउने अनि पृथ्वीनारायण शाहले आर्जिएको भूमि बेच्नेहरूको गुणगान गाउँदा म राम्रो भइदिनु पर्ने, नमस्कार, मलाई चाहिँदैन त्यस्तो राम्रो, म नराम्रै सही छु।
हजुर।
फेरि पनि भन्छु, त्यो मुद्दा मैले, त्यो नारा मैले फेरि पनि लगाउँछु, पटक पटक लगाउँछु र देशको हकमा र देशको हितमा, राष्ट्रको हितमा बोल्दा म नराम्रो हुन्छु भने मलाई नराम्रो सोच्नु, त्यसको लागि मलाई नराम्रो सोच्नेहरूको नैतिकता के हो भन्ने कुरा आफूले आफूलाई ऐनामाथि आफ्नो अनुहार हेरेर एकचोटि आफूलाई प्रश्न पनि गर्नु भन्छु।
हजुर, हामी रेकर्डमा छौँ। तपाईँलाई प्रश्न सोध्न मिल्छ मिल्दैन अथवा हाल्न मिल्छ मिल्दैन, म तपाईँलाई सोध्न चाहन्छु। तपाईँले नेताहरूको विषयमा होम हाल्नु भएको थियो, प्रत्यक्ष केपी शर्मा ओली देशका नेताहरूलाई राखेर, त्यो विषयमा तपाईँ के भन्नुहुन्छ अहिले पनि?
त्यो पुरानो विषय भयो है।
पुरानो विषय हो, तर तपाईँले हाल्नुभयो, त्यहाँबाट आज धर्मगुरु यहाँसम्म आइपुग्नु भएको छ। आज राजसंस्थाको पक्षमा तपाईँ सडकमा आउनुहुन्छ,
अब यस्तो हो, होम हाल्ने भनेको त्यति बेला प्लेन क्र्यास, सुन्नुहोस् न, अहिले पनि चलिरहेछ।
तपाईँलाई पक्राउ गरियो, मुद्दा लाग्यो।
मैले भने नि, म देशको पागल प्रेमी हो हजुर, मलाई देश चाहिएको। यदि सुन्नुहोस् न, मैले भने, मैले प्रत्यक्ष ज्ञानेन्द्र सरकारलाई के भनेको छु भने, बिन्ती छ मलाई कुनै पद नदिनु होला, म लिँदिनँ, तर म राष्ट्र बचाउनको लागि आफूले आफूलाई होम्न तयार छु।
तपाईँ कुनै पदको लागि, स्वार्थको लागि होइन।
अर्को कुरा मैले अघि भने, म राष्ट्रको पागल प्रेमी हो। मेरो लागि मेरी जन्म दिने आमा भन्दा ठुलो मेरो देश छ, यो मातृभूमि छ है। यदि कसैले मेरो आमाको छातीमाथि बुट बजार्छ, यदि कसैले मेरो आमामाथि गिद्धे नजर लगाउँछ भने त्यसलाई म 100चोटि मरेर पनि जीवित भएर मार्नेछु। ध्रुव सत्य हो यो। र अर्को कुरा, होमको कुरा गर्नु,
हजुर हो।
राष्ट्र शान्तिको लागि गरे हौँ मैले है। राष्ट्र शान्तिको लागि देशमा अमन चयन कायम होस्। दुर्घटनाहरू छन्, त्यति बेला प्लेन क्रास भएको थियो, अनेकन दुर्घटना, बसहरू खोलामा डङडङ्गे बगेर महिनौ दिनसम्म पनि यो नालायक सरकारले एउटा लास भेटाउन सकेन, त्यस्तो सिचुएसनमा थियो।
हो हो हो।
यो अवस्थाकोबाट देशले मुक्ति पाओस्, नेताहरूको सद्बुद्धि आओस् होइन भनेर मैले होम गरे हुँ।
हजुर।
यदि राष्ट्र शान्तिको लागि, जनताको शान्तिको कामनाले म त मेरो कामै पूजा गर्ने हो त, म गुरु हुँ, मैले पूजै गर्न नपाउने, मेरो कामै सेवा गर्ने हो त, अनि मैले के गर्नु? मेरो कामै सेवा गर्ने हो, म गुरु हुँ, म मेरो कामै पूजा गर्ने हो, बिहानभरि पूजा गरेर बसेको छु, अब आएर पक्रेर लिएर जानु पूजा गरे मान्छेलाई।
हामी पूजा स्थलमा अन्तर्वार्ता पनि गर्दैछौँ।
अब यो पूजा गर्ने मान्छेलाई पूजा गर्यो भनेर पक्रेर लिएर जाने, त्यो कुन चाहिँ संविधानमा, कुन चाहिँ संविधानको धारामा लेखेको छ लु भन्नु त? संविधानमा के लेखिएको छ भने हरेक जाति धर्मका व्यक्तिलाई आफ्नो धर्म अनुसारको कसैलाई पनि असर नपुर्याइकन आफ्नो धर्म अनुसारको अभ्यास गर्ने स्वतन्त्रता पूर्ण रूपमा छ भनेर संविधानमा लेखिएको छ। मैले त्यही गरेँ हौँ त। खोइ कुन चाहिँ नेता मरे त? मर्नु पर्दैन त। यदि उनीहरू त धर्म मान्दैनन् होइन, धर्मनिरपेक्षवादी हो नि, उनीहरूलाई धर्म मान्दैन। केपी बाले त प्रत्यक्ष भनेछन् हिन्दू धर्म भनेको कुन धर्म हो भनेका छन्, धर्म मान्दैनन् नि। ल सपोज मैले गरे होइन, तर पनि मैले गरेकै रहेछु भने, मैले यमराजको पूजा गरेकै रहेछु, यिनीहरू मरुन् भनेरै गरेको रहेछु भने पनि यिनीहरू त धर्मै मान्दैनन्, यमराजै मान्दैनन्, देउतै मान्दैनन्, अनि डराएको किन? यदि उनीहरूलाई विश्वास छ भने अष्टचिरञ्जीवीको पूजा गरे भयो होइन, आयु बढाउने पूजा गरे भयो त, कसले रोकिदिएको छ?
हजुर।
अनि दोहोरो चरित्र देखाउने, मान्दिन पनि भन्ने अनि डराउने पनि, त्यो त भएन नि त, त्यो नैतिकताले दिएन नि त। पहिला त्यसलाई परिवर्तन गर्नु पर्यो नेताजीहरूले।
हजुर।
र म फेरि पनि भन्दैछु, म देशको लागि छु, देशको लागि म गोली खान तयार छु, जब दुई चारजना भडुवाहरूको कमेन्टबाट म डराउँदिनँ।
भनेपछि तपाईँ राज संस्थाको लागि सडकमा उभिएर यदि गोली चल्यो भने पनि गोली थाप्न तयार हो त पुष्कर खतिवडा?
त्यही भएर त्यो सुरक्षाको घेरालाई तोडेर भित्र छिरेको, भित्र जान दिएको थिएन। म बाहिरबाट आएको थिएँ, भित्र जान दिएको थिएन। सुरक्षाको घेरा तोडेर गएर गाडीमाथि चढ्या हुँ म।
हजुर। अब एउटा विषय के आइरहेको छ भने अहिलेका गणतन्त्रवादी नेतृत्वहरू सरकारमा होस् प्रतिपक्षमा होस् हिलो छ्याप्ने काम गरिरहने, तर राज संस्थाको विषयमा आउँदाखेरिमा एक ठाउँमै आएका छन्, छलफल भएको छ र राज संस्थावादीहरूलाई चाहिँ झुटा मुद्दा लगाएर जेल कोच्ने, राजा ज्ञानेन्द्र शाहलाई नजरबन्दमा राख्ने चर्चा छ। तपाईँहरूलाई जेल कोच्ने प्रयास काम भयो भने यहाँ के गर्नुहुन्छ?
के फरक पर्छ र? देशका लागि मर्न पाउनु भनेको त अमर हुनु हो नि, शहीद हुनु हो नि, होइन? गर्छन् चाहिँ के? जेल कोचेर गर्छन् चाहिँ के यिनीहरूले?
तपाईँलाई पनि एकचोटि लगिएको जेलमा हिरासतमा राखिएको नै हो।
ल के 16 दिन बसेरै आएको हुँ, गर्छन् चाहिँ के? यिनीहरूको जेल हामीले नदेखायो र कति दिन थुन्छन् भनौँ न, कति दिन थुन्छन्, सक्छन्। भोलि हामीलाई चलाउनु भनेको त नि, हामीलाई चलाउनु भनेको त कालको मुखमा हात हाल्नु हो यिनीहरूले। अब हामीसँग जोरी नखोजे हुन्छ, जनता लाटा छैनन् नि। हिजो कुनै गणतन्त्रवादी नेताहरूले जस्तो रक्सी र मासुमा चाहिँ किनेर ल्याएको जनता होइन नि, त्यो स्वतस्फूर्त रूपमा आफ्नो पैसा खर्च गरेर, आफ्नो बाइकमा पेट्रोल खर्च गरेर आफ्नो पैसाले त्यसरी आएका जनता हुन् नि। ती जनता भोलि नेता नेताका घरमा पुग्यो भने के गर्छन्? यिनको सुरक्षा निकायले भ्याउँछ, यिनको सुरक्षा संयन्त्रले धान्छ। र
तपाईँहरूलाई नजरबन्दमा राख्ने, राजा ज्ञानेन्द्र शाहलाई नजरबन्दमा राख्ने, राजसंस्थावादीहरूलाई जेल कोच्ने झुटा मुद्दा लगाएर भन्ने विषय आइरहेको छ। दुर्गा प्रसाईले समेत आफ्नो प्रेस वक्तव्यमा केही समय अगाडि यस्तै सूचना प्राप्त भएको छ भनेर उहाँले भन्नुभयो।
सुन्या हो, तर परिवर्तन त त्यत्तिकै त हुँदैन। हेर्नुहोस्, परिवर्तनले केही न केही बलिदानी त खोज्छ नै पक्कै पनि, तर यो परिवर्तन फरक हुन्छ। किनभने हिजो महात्मा गान्धीले पनि त्यत्रो चाहिँ फिरङ्गीहरूलाई शान्तिपूर्ण आन्दोलनबाट, सत्याग्रहबाट नै खेदाएका थिए क्या। र हामी गान्धीको बाटोमा छौँ। चाहेको भए हामी हिजो सिंहदरबार, हिजो हामी नारायणहिटीभित्र राजालाई लिएर जान सक्थ्यौँ, कसले रोक्न सक्थ्यो? थियो ताकत त्यो भिडलाई सम्हाल्ने सक्थ्यो? तर हामी त्यो चाहँदैनौँ।
किन लानु भएन हिजो? नारायण हिटी लाने तयारी भन्ने कुरा पनि थियो,
त्यो केही मासले हल्ला गर्छन्, त्यो हल्लाको कुरा हो, त्यसको पछि नलागौँ।
तर किन लगिएन हिजो?
तर राष्ट्रिय अन्तर्राष्ट्रिय संयन्त्रहरू होलान्, व्यवस्था परिवर्तनको कुरा हो होइन, त्यसमा भित्रदेखि जरैदेखि सबै कुरा मिलाएर लिएर आउनु पर्ला। हामी कमजोर राज संस्था चाहँदैनौँ नि। आज लगेर राजालाई राखौँला, भोलि गएर फुत्त निकाल्नु पऱ्यो भने त्यो त बदनामीको कुरा हुन्छ। त्यो भएर जरैदेखि सबै कुरालाई मिलाएर साहित्य हेर्दैछौँ, चाँडै लगेर राख्छौँ।
अब हिजोकै सवारीमा पनि तपाईँहरूकै सहकर्मी गुरु हरिहर अधिकारीले राजा ज्ञानेन्द्र शाहको आजको साइटमा पश्चिमबाट आउनुपर्नेछ, दही खाएर आउनु होला लगायतका सुझावहरू उहाँले दिनुभएको छ। हामी त अझ यो त्यति बुझ्दैनौँ ज्योतिषको कुरा, तपाईँ बुझ्नुहुन्छ, हेर्नुभयो होला हिजो कुरा के हो?
उहाँले मलाई भन्नुभयो, म हजुरलाई म्यासेज नै देखाइदिन्छु है।
हजुर
मैले सबै कुरा म देखाउँदिनँ, साधारण देखाउँछु।
हजुर, उसको भने हरिहर अधिकारीसँग यहाँको कुरा भएको थियो
होइन, मेरो हरिहरजीसँग कुरा भएको होइन,
राजा ज्ञानेन्द्र शाहसँग?
उहाँ निकट अथवा उहाँलाई नै भन्नुहोला है, यहाँ अहिले मैले भेटिनँ। मैले हरिहरजीले जुन साहित्य हेर्नुभयो त्योभन्दा 3 दिन पहिला नै मैले ज्ञानेन्द्र सरकारलाई साहित्य यस्तो यस्तो छ, चन्द्रमाको अवस्था यो छ सरकार, हजुरले हिँड्ने बेलामा साइत पारेर हिँड्न पर्यो, सेलरोटी या दही खाएर हिँड्नु पर्यो भनेर मैले पहिला नै त्यो सल्लाह दिइसकेको थिएँ र सरकारले त्यो अनुसार गर्नु पनि भयो है, गर्नुभयो, ढुक्क हुनुहोस्। हरिहरजीले हाल्नुभयो। तर कुरा के हुन्छ भने चन्द्रमा रातको राजा हो, दिनको होइन।
हजुर।
चन्द्रमा रातमा बलियो हुन्छ, दिनमा त्यति पावरफुल हुँदैन चन्द्रमा। सूर्य दिनको राजा हो, राजालाई हामी सूर्यको रूपमा हेर्छौँ। त्यो कारणले गर्दा साधारण पोखराबाट काठमाडौँ आउने साइटलाई त्यति ठुलो धेरै सस्तो लोकप्रियताको लागि इस्यु बनाउन जरुरी छैन, जरुरी छैन।
त चर्चामा आयो त समाचार।
र अर्को कुरा, म ज्योतिषशास्त्रको विद्यार्थी हुँ, 9-10 वर्ष ज्योतिषशास्त्र अध्ययन गरेको छु। मलाई राम्रोसँग थाहा छ ज्योतिषको एक एक गुण र फलादेश। किनभने म गणितको विद्यार्थी हुँ, ज्योतिषमा पनि गणितको विद्यार्थी हुँ। म केही तन्त्र विद्यासँग पनि रुचि राख्ने र साधना गर्ने मान्छे पनि हुँ। त्यो कारणले गर्दाखेरि अब म कति मात्रै भन्न चाहन्छु भने धेरै कुरा त म बोल्दिनँ है। उहाँले जुन सल्लाह दिनुभयो राम्रो सल्लाह दिनुभयो, उहाँले राम्रो सल्लाह दिनुभयो, ढिलै दिनुभयो, किनभने 3 दिन अगाडि मैले उहाँ त्यो कुरा त मैले जानकारी गराइसकेको थिएँ माथि।
कति भन्न मिल्छ ल भन्नुहोस् त।
ढिलै जानकारी दिनुभयो तर पनि राम्रो दिनुभयो। तर त्यसलाई सामाजिक सञ्जालमा हालेर लोकप्रियता कमाउने भन्दा पनि सम्बन्धित व्यक्तिसम्म पुर्याइदिनु भएको भए त्यो राम्रो चाहिँ हुन्थ्यो होइन। अब जे भए पनि राम्रो गर्नुभयो हरिहरजीले, धन्यवाद भन्न चाहन्छु उहाँलाई।
हजुर।
कमसेकम यतिले गर्दाखेरि गुरुहरू पनि झस्किनु भयो नि त, गुरुहरू पनि उहाँसँग निकट भएका गुरुहरू, म लगायत सबै गुरुहरू, मैले त भनिसकेँ, मैले अगाडि नै जानकारी गराइसकेको थिएँ, झस्किनु भयो।
हजुर।
अब अर्को अर्कोचोटिको यात्रामा सरकारलाई उनीहरूले पहिला ग्रह गोचर होइन सबै कुराहरू हेरेर त्यस पछाडि चाहिँ यस्तो यस्तो छ है सरकार भनेर सजेस्ट गर्नुपर्छ। म त गरि नै रहन्छु र गर्नुपर्छ। त्यसरी हिँडाउँदाखेरि हिँड्दाखेरि ज्योतिषशास्त्रको पनि मर्यादा रहन्छ, किनभने राज्यको उच्च व्यक्ति होइन, हाम्रो लागि त हाम्रो देशमा राजाभन्दा ठुलो अरू कोही पनि छैन। संसारमा यदि कोही सबैभन्दा महान छ, संसारमा यदि सबैभन्दा कोही हाम्रो लागि ठुलो छ भने त्यो डोनाल्ड ट्रम्प होइन, नरेन्द्र मोदी होइन। नरेन्द्र मोदी र डोनाल्ड ट्रम्प जस्ता व्यक्तिहरूले हाम्रा राजाको खुट्टामा ढोग्नुपर्छ र ढोगेका छन्। हाम्रो राजा त्यो हो हाम्रो राजा है।
त्यस्तो राज संस्था ल्याउन खोजिएको फेरि।
हामीले त्यस्तो राज संस्था ल्याउन खोजेको। हाम्रो देशमा राजा छन्, जानुस् त देश विदेशमा तपाईँलाई कसैले हेप्न सक्दैन। आज तपाईँलाई कुकुरको जति पनि इज्जत गर्दैनन्। यो अवस्था यो व्यवस्थाले ल्याएको होइन। अनि हामीले यो व्यवस्थाको ताली बजाइदिनु पर्ने, सुनिदिनु पर्ने, वाह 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 भनिदिनु पर्ने, अनि भेडाहरूलाई यो चित्त बुझ्ने, सरी, यो चाहिँ हामीबाट चाहिँ सम्भव छैन। राष्ट्रको लागि र राष्ट्रको पक्षमा बोल्दाखेरि तिमीहरूको टाउको दुख्छ भने निम्स किनेर खाऊ, मलाई बाल मतलब छैन त्यसमा।
अब यत्रो बहस भइरहेको छ राजसंस्थाको विषयमा, तपाईँ त ज्योतिष पनि, राजसंस्था आउने सम्भावनाको कुण्डली के छ?
मैले त पटक पटक भनिरहेको छु, तपाईँकै मिडियामा पनि पहिला भनिसकेको,
यो आन्दोलनले एउटा सङ्केत त गरौँ नै, तर कुण्डली अनुसार चाहिँ के छ?
कुण्डली अनुसार नै त बोले हो। मलाई त माहौल हेरेर भन्ने छुट छैन नि, म ज्योतिषी भएकोले। मैले त मेरो शास्त्र मेरो ज्ञान अनुसार भन्ने हो। मैले 81 सालसम्म भविष्यवाणी गरे हो।
आज ठोकुवा नै गरे भन्नुहोस् है यहाँले।
सुन्नुहोस्, मैले 81 सालसम्म भविष्यवाणी गरे हो। तपाईँले माहौल देख्नु भएको छ। योभन्दा आज 81 सालभन्दा अगाडि यो माहौल थियो, यो जनता थिए, यो अवस्था थियो, मुख खोल्नु भएको थियो।
राजेन्द्र ज्ञानेन्द्र शाहले यसरी मुख खोल्नु भएको थियो।
साँच्चीकै भन्ने भने गणतन्त्र त सक्यो, राज संस्था आइसक्यो, मेरो भविष्यवाणी त पुरा भइसक्यो प्रभु। श्रीपेच लगाउनको मात्रै देरी हो वैधानिक रूपमा, त्यो पनि मलाई जहाँसम्म लाग्छ यो वैशाख महिनामै हुन्छ।
हजुर
नभए पनि मैले गरेको भविष्यवाणीमा गोचरीय हिसाबले पनि प्रभाव पार्छ, किनभने मैले 4 वर्ष अगाडि गरेको थिएँ होइन।
हो भन्नुभएको थियो।
अब यो 4 वर्षको पिरियडमा गोचर परिवर्तन होलान् कि धेरै कुरा परिवर्तन होला, तर भविष्यवाणी त मिलेकै हो। साउन महिनाभित्रमा लेखेर राख्नुहोस्, नेपालमा हाम्रा राजाले श्रीपेच लगाउनुहुन्छ।
82 सालको साउन महिनाभित्रमा
भित्रमा है, भित्रमा हुनसक्छ भोलि नै, मैले भित्रमा भने भोलि नै हुनसक्छ, पर्सि नै हुनसक्छ, गर्दैन, त्यो भित्रमा हुन्छ।
त्यो साउन महिना चाहिँ कर्दैन
मलाई जहाँसम्म लाग्छ वैशाखै गर्दैन,
भनेपछि अहिले फागुन भयो, चैत वैशाख 2 महिना र ढिलोमा साउनभित्रमा
चैत वैशाख, ढिलोमा साउन महिना
कस्तो मोडलको राजसंस्था आउँछ नेपालमा?
अभिभावकीय राज संस्था आउँछ।
दलहरू हुन्छ कि हुँदैनन्?
नभए राम्रो, हाम्रो आशा त नहुन्, यिनै चोरहरूलाई फेरि दिने भने राजा किन ल्याउनु पर्यो? प्रश्न कुरा। फेरि म राजाको सपोर्टर हो भन्दैमा राजाकै पक्षमा मात्रै बोल्छु भन्ने चाहिँ होइन, गलतको पक्षमा बोल्छु। चोरलाई नै राज्य सुम्पिनु छ भने राजा किन आउनु पर्यो?
यहाँ त भन्दैछन् के भने धर्मगुरु पुष्कर खतिवडाज्यू भन्दै के छन् भने राजालाई यसो बेला पूजाआजा गर्ने सांस्कृतिक राजा राखौँ, यसो पूजा पर्दाखेरिमा पशुपतिमा जान्छन्, यता चाहिँ भक्तपुरतिरका विभिन्न जात्राहरूमा जान्छन्, जनतालाई अभिनन्दन गर्छन्, त्यस्तो राजा राखौँ भन्ने बहस भयो।
ए बाबा सुन्नु न, यी भिखारीहरूले राजाको हैसियत तोक्ने होइन क्या। राजाले त यिनीहरूलाई त काम गर्न राखेका नोकर पो हुन् त हो। नोकरले मालिकलाई घरमा कसरी बस भनेर सिकाउने हो, आउँदा ढोका खोलिदिने हो, खाना पकाएर खुवाउने हो, सेवा गर्ने हो, गोडा मिच्ने हो। नोकरले मालिकलाई सिकाउने हो। नोकर धनी भयो भन्दैमा मालिकभन्दा ठुलो हुन्छ भन्नु न? दास दास नै हो के, यिनीहरू दासै हुन् है। मैले जनतालाई दास भनेको होइन, किनभने राजाले चाहिँ नि देश बनाऊ भनेर यिनीहरूलाई जिम्मा दिएको थियो नि, सिद्ध्याए त यिनीहरूले, यी दासहरूले सिद्ध्याएनन्।
हजुर।
240 वर्षको विरासत यिनीहरूलाई अहिले हेर्नु त एउटा पिउनको जागिर छोड्नु पर्यो भने के हुन्छ? एउटा सचिवको छोराको रवैया देख्नु भएको छ तपाईँले? मान्छे कुट्दै हिँड्छ। एउटा पार्टीको झोले कार्यकर्ताको रवैया देख्नु भएको छ? पुलिस कुट्दै हिँड्छ। ती प्रहरीहरू जसले हाम्रो सुरक्षाको लागि दिनरात चाहिँ नि जुत्ता फाड्दा जुत्ता सिलाउने पैसासम्म सरकारले दिँदैन, तिनीहरू हाम्रो सुरक्षाको लागि दिनरात खटेका छन्। तिनीहरूको सेलरी बढाउनु पर्दैन, तिनीहरूको घर परिवारको शिक्षा स्वास्थ्यको जिम्मा सरकारले लिनु पर्दैन। मर्नको लागि ती बिचरा जनताका छोरालाई सडकमा पठाउने, आफू माथि बसेर भ्रष्टाचार गर्ने, लाखभन्दा माथि हुनु पर्दैन सैनिकहरूको सेलरी, देशको रक्षा गर्नेहरूको सेलरी तलब, कोठा भाँडा तिर्न पुग्दैन सैनिक प्रहरीलाई। यो व्यवस्थामा को चाहिँ खुसी छ लु मलाई भनिदिनुहोस् त एकजना, को खुसी छ? तपाईँ खुसी हुनुहुन्छ? मनदेखि भन्नु न, तपाईँ पत्रकार हुनुभन्दा पहिला त नागरिक हो नि।
हो हो।
तपाईँको क्यामेराको त्यो बाहिरको ट्याप्रो छोपिरहेछ क्या आज तपाईँलाई। वा
तर राज संस्था आयो भने सञ्चार माध्यममा अङ्कुश लाग्छ, बोल्न पाइँदैन, अहिलेको व्यवस्था जस्तो आनन्द हुँदैन, सञ्चार माध्यमहरूलाई पनि गाह्रो पर्छ भन्ने बहस गरेका छन् यहाँ।
कसरी लाग्छ, कसरी लाग्छ, कसरी लाग्छ, कसरी लाग्छ भन्नु त? त्यति बेला कान्तिपुर थिएन राजाको विरुद्धमा लेख्ने? राजाले कान्तिपुरलाई के गरे? यो अहिले यी 12 भाइ मिडियाहरू यिनीहरू उफ्रिरहेछन् नि, यिनीहरू बारुलाले टोके जत्तिकै गरेर होइन। यी जनता के हिजो जनता त्यहाँनिर के मकै छोडाएर बदम खान गएका जनता थिए र? मूर्ख थिए तिनीहरू, पागल हुन्। 10 वर्षको बच्चादेखि 80 वर्षसम्मको वृद्धहरू त्यहाँनिर थिए। छक्क परेँ म, आँसु आयो मेरो। एउटा 8-10 वर्षको बच्चा स्कुलको ड्रेसमा राज संस्था जिन्दाबाद भनेर मेरो छेउमा हिँडिराखेको थियो। मैले त्यो बच्चालाई यता फर्काएर नमस्कार गरेँ आफै।
राजाको लागि राज संस्था आवश्यकता होइन हजुर, देशको लागि राज संस्था आवश्यक भएको।
हजुर
यो देशको इच्छा हो, देशले मागेको, यो भूगोलले मागेको। र हाम्रो देश, हाम्रो जस्तो सेक्युलर कन्ट्रीमा राज संस्था बाहेक राम्रो चाहिँ नि शासन प्रणाली अर्को कुनै पनि हुन सक्दैन, पक्का।
हजुर। तर राजा ज्ञानेन्द्र शाहलाई हिलो छ्याप्ने काम अहिलेसम्म पनि रोकिएको छैन। प्रधानमन्त्रीज्यू हिजो सबै शीर्ष नेताहरू काठमाडौँ बाहिर थिए। प्रधानमन्त्रीज्यू हिजो के भन्दै हुनुहुन्छ भने पूर्व राजालाई प्रधानमन्त्रीको चेतावनी छ, अराजकताको बाटो हिँडेर केही हत्याउँछु भन्ने सपना नदेख्नु।
अराजकता भनेको के? राजाले हिजो कतिजना मान्छे मारे? म ओलीलाई प्रश्न सोध्न चाहन्छु, तिम्रा कार्यकर्ताले पुलिस कुट्दै हिँड्दा तिमीले कारवाही गर्यौ? अराजक तिमी कि हामी? हामीले कुन पुलिसलाई हिजो हातपात गर्यौँ? हामीले कसको हात भाँच्यो हिजो? कसको खुट्टा भाँच्यो? कसको शरीर छिन्नभिन्न भयो? को मर्यो? शान्त रूपले गऱ्यौँ होइन हामीले? राजालाई हामीले के अरे अन्तर्राष्ट्रिय विमानस्थलबाट निर्मल निवास लगेर छोड्दाखेरि यी चोरहरूको ढ्याङ्ग्रो छातीमा ढ्याङ्ग्रो बज्नुपर्ने कारण के? लुट्या छन्, हिलो छ्याप्ने कुरा
नियन्त्रण गर्नुपर्छ, कारवाही गर्नुपर्छ भन्ने बाबुराम भट्टराई।
दम छ भनेको बाबुरामले त मसँग चुनाव लडेर देखाउन् न। म त अझ के भन्छु भने केपी ओलीलाई खुल्ला चुनौती दिन्छु, केपी बा कारवाही गर्नु होला तपाईँको विरुद्धमा, तपाईँ त व्यक्तिगत दुश्मनी लिने मान्छे हो, राम्रोसँग थाहा छ मलाई है, तर दुश्मनीभन्दा माथि उठ्नुहोस्, तपाईँ तपाईँको क्षेत्रबाट अहिलेको अवस्थामा राजीनामा दिनुहोस्, मसँग चुनाव लड्न आउनुहोस्, देखाइदिन्छन् जनताले।
प्रधानमन्त्री केपी शर्मा ओलीलाई धर्मगुरु पुष्कर खतिवड़ाको खुला चुनौती हो त चुनाव लडेर आउन तपाईँसँग।
खुल्ला चुनौती, खुल्ला चुनौती। केपी बालाई म चुनौती गर्छु, तपाईँको दमकबाट लड्छु म चुनाव, तपाईँको दमकबाट भोलि चुनावको घोषणा गर्नुहोस्।
तर उहाँले त राजा ज्ञानेन्द्र शाहलाई चुनाव लड्नुहोस् भन्नुभएको छ, चुनाव जितेर आउनुहोस् हिम्मत छ भने 84 को भन्नुभएको छ।
म भन्दैछु त औकातै नभएकाहरूले होइन, झिँगोको शराबले डिगो मर्छ। राजालाई हिजो दाम चढाएर भेटी चढाएर ज्यानको भिख मागेर त्यो ओलीको ज्यान राजाले बचाएको, यो 15 किलोको फिस्टो होइन, आज राजासँग जिउ फोटो हेर्नु न फेसबुकतिर सामाजिक सञ्जालतिर, 15-20 किलो खाना नपाएको फिस्टो होइन।
हजुर।
जाल झेल षड्यन्त्र गरेर आज यहाँसम्म आइपुग्दा आफूले आफूलाई राजा सम्झिने, राजासँग तुलना गर्ने, राजाको दल हुन्छ। हिजो आश्रय दिएको होइन यी डाकाहरूलाई राजाले, अनि आफ्नै मालिकलाई एउटा आश्रय पाएँ भन्दैमा आफ्नै मालिकलाई घरबाट निकाल्न खोज्नु, आफ्नै मालिकलाई आफ्नो घरमा भित्रिनको लागि चुनाव लड भन्नु, अनि यस्ता कुरा बकमफुसे कुरा नसुनौँ पनि, यो बकवास
तपाईँले त गम्भीर चुनौती पनि दिनुभयो कि धर्मगुरुज्यू, कि तपाईँले बाबुराम भट्टराईलाई केपी शर्मा ओलीलाई चुनौती दिनुभयो कि चुनाव लड्न आउनुहोस्।
होइन। यो चुनौती होइन, चुनौती होइन, चुनौती होइन, अवसर दिएको हो, अवसर दिएको हो है। किनभने तपाईँहरूलाई यो भन्दा राम्रो अवसर हुँदैन, हारको अवसर। मसँग चुनाव लड्नुहोस् ओलीजी, चुनाव लड्नुहोस् मसँग एकचोटि, तपाईँ राजीनामा दिनुहोस्,
जो कोहीसँग तपाईँ माओवादी अध्यक्ष प्रचण्डलाई पनि त्यही भन्नुहुन्छ, सबै सबै
म लड्न तयार छु, म लड्न तयार छु, म एक रुपियाँ पनि खर्च गर्दिनँ होइन, एक रुपियाँ पनि खर्च गर्दिनँ, म आफै मासु खान्न, कताबाट खुवाउनु मासु,
मासु भात खुवाउनुहुन्न, रक्सी खुवाउने, मासु भात खुवाउने, पेट्रोल दिने, यस्तो भयो भन्छ नि त्यहाँ त चुनावमा।
म आफै जाँड रक्सी माछा मासुबाट पल्छु होइन। देशमा धर्म चाहने, देश चाहनेले यिनीहरूलाई बाइकट गरिसके। म फेरि पनि भन्दैछु, तपाईँले जो जो नेताको नाम लिनुहुन्छ है, म विशेष गरेर अहिलेका प्रधानमन्त्रीज्यूलाई, प्रधानमन्त्रीज्यू यो तपाईँलाई खुल्ला चुनौती, यदि तपाईँमा नैतिकता छ, यदि तपाईँमा दम छ, यदि तपाईँमा त्यो ताकत ल्याकत छ, खुन छ, वीर पुर्खाहरूको खुन छ भने एकचोटि राजीनामा दिनुहोस्, मसँग चुनाव लड्नुहोस् अनि हेर्नुहोस् तपाईँको हैसियत के रहेछ।
हजुर।
राजालाई चुनौती दिने हैसियत तपाईँको रहेछ रहेन रहेछ होइन, तपाईँको त हामीलाई चुनौती दिने हैसियत छैन यिनीहरूको, राजालाई कहाँबाट दिने?
तपाईँ आज जेल कोच्ने तयारी भइरहेको छ भन्ने सूचना, त्यो गम्भीर कुरा आइरहेको छ सबैलाई।
ठिक छ,
दुर्गा प्रसाई, स्वागत नेपाल, ध्रुवलाल श्रेष्ठ, धर्मगुरु पुष्कर खतिवडा लगायत जो जो राज संस्थाको चाहिँ वकालत गर्छन् उनीहरू निशानामा छन् अहिले भन्ने चर्चा छ।
ठिक छ, ठिक छ, कोसिस गर, के भन्नु, म त तयार छु, म भाग्ने होइन, म कहीँ जान्न, पूजा गरेर बसिरहेको छु, आऊ लैजाऊ, के भन्नु
तपाईँ यहीँबाट पक्राउ गर्न पनि चुनौती दिनुहुन्छ?
होइन। चुनौती भन्दा पनि यदि गर्छन् नै भने त कसले रोक्न सक्छ र? उनीहरूको सरकार छ, उनीहरूकै शासन छ, रोक्न सकिँदैन। तर कारण के? म राज संस्थाको पक्षधर भएको कारणले मलाई पक्राउ गर्ने, अनि राज संस्थालाई निरङ्कुश भन्ने?
ज्ञानेन्द्र शाहलाई प्रधानमन्त्रीको प्रश्न छ, तपाईँले केमा चाहिँ साथ खोजेको हो?
देश बचाउनको लागि यिनीहरूले देश सके, देश बचाउनको लागि साथ खोजेको
प्रधानमन्त्रीलाई जवाफै यो त।
यही हो। तपाईँहरूले देश सक्नुभयो, बेच्नुभयो, खर्लप्पै निल्नुभयो, खानु भएन घिच्नुभयो, त्यो देशलाई एकचोटि फेरि जीर्णोद्धार गर्नको लागि आह्वान गर्नुभयो।
अब राप्रपाका सांसद ज्ञानेन्द्र शाहीले हिजो जुन योगी आदित्यनाथको चाहिँ तस्बिर आयो त्यो चाहिँ विष्णु रिमालकै सक्रियतामा भएको भनेर भन्नुभएको थियो भने विष्णु रिमालले जवाब फर्काउनु भएको छ, काँक्रा चोरहरू पोल खुल्ने डरमा अर्काको गालामा बिया टाँस्छन् भन्नुभयो, यसलाई कसरी हेर्ने?
यी सिमाना चोरहरूले अर्कालाई काँक्रा चोर भन्नु, चोरले चोरै देख्छ, स्वाभाविक कुरा हो। यी नैतिकता चोर हैन, बेइज्जती, कुकर्मी, दुष्ट, भ्रष्ट, गद्दार, यिनीहरूले जानेकै त्यही हो, जानेकै त्यही हो। यिनीहरूसँग तर्क छैन नि त,
उहाँले भनेअनुसार आशयअनुसार त यो त राप्रपाले गरेको भन्ने छ, काँक्रा चोरहरू पोल खुल्ने डरमा आफ्नै पोल खुल्छ भनेर बिया चाहिँ अर्को गालामा गएर टाँस्छन् भन्नु नि उहाँले त।
होइन? त्यही त मैले भने नि, होइन, भ्रष्ट, दुष्ट, कुर्फुष्ट, अब यिनीहरूले जानेकै यही हो। यिनीहरूसँग तर्क छैन, यिनीहरूसँग ठोस भिजन छैन, होइन, तर्क छैन। सही तर्क गरेर हामीसँग आएर तर्क गरेर देखाउन् न। म केही भन्दिनँ क्या हजुर, अन्तिममा है, अन्तिममा के भन्छु भने तिमीहरूसँग दम छ भने, मैले भनिसकेँ, म प्रधानमन्त्रीज्यू, सम्माननीय प्रधानमन्त्रीज्यूलाई बिन्ती गर्छु, प्रधानमन्त्रीज्यू तपाईँसँग दम छ भने मसँग चुनाव लड्नुहोस्।
हजुर, अन्तिममा
भोलि तपाईँले चाहिँ नि आयोजना गर्नुहोस्, भोलि तपाईँले चाहिँ नि घोषणा गर्नुहोस्, चुनावको घोषणा गर्नुहोस्, राजीनामा दिएर, सुन्न, राजीनामा दिएर घोषणा गर्नुहोस्, म तपाईँसँग लड्न तयार छु, मलाई जितेर देखाउनुहोस् चुनौती एउटा।
चुनावको घोषणा गर्ने मिति, त्यसको लागि पुष्पकमल खतिवडा चुनाव लड्न तयार छ,
अर्को कुरा, यो गणतन्त्र टिकाएर देखाउनुहोस्,
गणतन्त्रको मिति सकियो।
यो टिकाएर देखाउनुहोस्। अब सकिसक्यो, अन्तिममा गणतन्त्र टिकाउनुहोस्, देखाउनुहोस् दम छ भने, त्यति नै हो।
हस्, समय र संवादको लागि धन्यवाद यहाँलाई।
हस्, धन्यवाद।